चाहिँ नि हाम्रो एथलेटिक्समा यो साह्रै राम्रो भएको छ अहिलेसम्मको नतिजा हेर्दाखेरि। अब हामीले आशा गरेर पहिलेदेखि नै भनिसकेको थिएँ 10,000, 5,000, 1,500 म्याराथनमा हाम्रो गोल्ड मेडल ल्याउँछ भन्ने कुरा। यसमा त सबभन्दा चाहिँ नि मलाई खुसी त हाम्रो सन्तोषी श्रेष्ठले 10,000 मिटरमा उसले जित्नुभयो, साह्रै खुसी लागेको छ, साह्रै नै खुसी लागेको छ। र साथसाथै अहिले के छ भने हाम्रो नेपालमा जुन खेल भयो, अब अरू खेल जस्तो होइन, दौड्दाखेरि सबैले देख्ने, कुनै धाँधली गर्न नमिल्ने, केही चिज गर्न पनि नमिल्ने, अब दौडेर आफ्नो क्षमता देखाउने चिज त यही एथलेटिक्स देखेको छु।
जस्तो दाइ, अब दाईको नाममा चाहिँ एउटा साउथ एसियामा चाहिँ एउटा जुन किसिमको एउटा रेकर्ड अझै पनि छ, दाईको रेकर्ड अहिलेसम्म ब्रेक गर्न सकेको छैन।
हजुर
दाईलाई के लाग्छ, कसले रेकर्ड ब्रेक गर्दो जस्तो लाग्छ अथवा दाईकै नाममा?
होइन, त्यो त के छ भने जुन मेरो रेकर्ड छ त्यो रेकर्ड हामीले नेपालीले नै राख्नुपर्छ। त्यो नेपाली रेकर्ड राख्न के पनि गाह्रो छैन। त्यो रेकर्ड नेपालीले, नेपालको होस्, नेपाली राखोस्, त्यही म इच्छा गर्छु। किनभने विदेशले राखेपछि त मेरो नाम गयो नि, तर हाम्रो नेपाली राख्यो भन्दा हाम्रो नेपाल त सधैँ नेपालको रेकर्ड भन्ने छ नि। साउथ एसियन गेम्सको रेकर्ड मेरो हो। अहिले अब जसले जेसुकै भनोस्, अब के अरे first SAF game, second SAF game, third 13औँ भइसक्यो होइन। अब अहिलेसम्म त्यत्रो वर्ष भयो, 32 वर्ष पुरा भइसक्यो। अब फेरि रेकर्ड ब्रेक गर्नलाई त अझै मैले जहाँ 2 वर्ष कुर्नु पर्ला होइन। त्यो रेकर्ड चाहिँ नेपालीले गर्नुपर्छ, नेपालीले गर्न सक्छ। हाम्रो नेपाली गर्न नसक्ने भन्ने कुरै छैन। जस्तो अहिले खेलाडीहरू अहिले जुन फर्स्ट भएको छ नि, त्यो खेलाडी पनि त्यो खेलाडीको उमेर पुगेको छैन र उसको खेलको वर्ष पनि पुगेको छैन। त्यो खेलाडी पनि नयाँ हो, त्योभन्दा राम्रो खेलाडी पनि छ हामीसँग। त्योभन्दा राम्रो खेलाडी हुन पनि दौड्न पाएन। जस्तो अहिले एउटा नयाँ अजित आएको छ, अनि त्यस्ता खेलाडीले हाम्रो राम्रोसँग गरेको खण्डमा धेरै राम्रो हुन्छ। गर्न नसक्ने कुरै छैन, गर्न सक्छ हामीले। नेपालीहरू धेरै बलियो छ र नेपालीहरूले गर्न सक्छ, गर्न सक्ने कुरै छैन। नेपालीहरू धेरै बलियो छ, धेरै बलियो छ, नेपालीहरूले गर्न सक्छ, नसक्ने कुरै छैन। एउटा अनुशासित भएर उनीहरूले एउटा चाहिँ नि भीष्म प्रतिज्ञा गरेर म गर्छु भन्ने एउटा अठोट लिएर गरे खण्डमा चाहिँ नि पक्कै पनि देशलाई एउटा गौरव बढाउन सक्छ भन्ने मलाई पुरा विश्वास छ।